जस्तो रास्वपालाई मैले पहिले पनि भनेको छु यहाँको कार्यक्रममा, रास्वपाको सदस्य भएर आएँ भनेर कुनै नातिले नातिनीले भन्यो भने घरमा हजुरबा हजुरआमा आत्तिनुहुन्छ, अब मलाई पनि यसले मुख छाडेर बोल्ने भयो भनेर। मेरो छोरा नातिनी चाहिँ रास्वपाको सदस्य नहोस् है भनेर पूजा गर्छन् घरमा बाबुआमा। तिनका बारेमा नबोल्ने यी मानवाधिकारवादी संविधानविद यी सबै देखावटी हुन्। भने कहिले यिनलाई हत्कडी किन नलगाएको भने रवि लामिछानेज्यूलाई पनि हत्कडी लाउनुपर्छ।
हजुर।
बालकृष्ण खाँडलाई हत्कडी नलगाएको विरुद्धमा एक्लै बहस गरेको मान्छे म हो। उहाँले कहिल्यै पनि बालकृष्ण खाँडलाई हत्कडी किन नलगाएको अनि सर्वसाधारणलाई किन लगाएको यो उहाँको आँखाले कहिले देखेन, किनकि उहाँ शोषक सामन्तको आँखा मात्रै देख्नुहुन्छ। उहाँले सहकारीको पैसा ठगेको कारणले मान्छेले आत्महत्या गरेर मरे, उनको मानवाधिकार छैन। कानुनको शासन यही हो। बिचराहरू तिनलाई थाहै छैन हेग भनेको, हेगमा जान राज्य जानुपर्छ। हेग भनेको के हो थाहा छ तिनलाई?
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद महेश सर।
हुन त यो विषयमा हामीले पहिला पनि चर्चा परिचर्चा गरेका छौँ। सहकारी प्रकरण, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषय अहिले अलिकति मानवाधिकारसँग जोडेर यो विषय आएको छ कि उहाँलाई बयानको लागि चितवन लगियो, दिनभर चितवनको अवस्था तनावग्रस्त बन्यो, त्यहाँ पार्टीका कार्यकर्ता, प्रहरी, केही पत्रकार पनि कुटिए भन्ने समाचार आयो। बयान लिएको थियो दिउँसभरि र राति उहाँलाई खाना खाइसकेपछि आराम गर्ने समयमा मापसे गरेका प्रहरीहरू आएर उठाए, डायरी पनि गायब पारियो र रातको 3 बजे पोखरा पुर्याएको विषय अहिले मानवाधिकारसँग जोडेर संविधानविद भीमार्जुन आचार्य, वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, राप्रपाका सांसद सचेतक ज्ञानेन्द्र शाहीले भेटघाट गर्नुभएको छ र अहिले यो विषय मानवाधिकारसँग जोडिएको छ। तपाईँ कसरी हेर्नु भएको छ यो घटना के हो? खास मानवाधिकार हनन भयो भनेर उहाँकी श्रीमती पनि मानवाधिकारको ढोका ढकढकाउन जानुभएको छ, के भन्नुहुन्छ?
मानवाधिकार नेपालमा शोषक सामन्तहरूका लागि बेग्लै हुन्छ, जनसाधारणका लागि बेग्लै हुन्छ। दुखी गरिब जति अभियोग लागेका मान्छे अदालतमा ल्याइन्छन्, उनीहरूलाई हातमा हत्कडी लगाएर ल्याइन्छ, हातमा हत्कडी लगाएर।
हजुर।
तर अहिलेसम्म उहाँलाई हत्कडी लगाइएको छैन। शोषक सामन्तहरू, दलका नेताहरू र गरिब दुखी जनतालाई लुट्ने ठग्नेहरूलाई चाहिँ हत्कडी लाग्दैन, उहाँलाई हत्कडी लगाइएको छैन। र उहाँले
हत्कडी लगाउनु पर्ने थियो रवि लामिछानेलाई?
अनि पर्दैन। आज पनि म अहिले यो यहाँसँग कुरा गर्दै गर्दाखेरि मलाई एकजना एउटा चाहिँ पत्रिकाबाट प्रतिक्रिया लिनुभएको थियो। उहाँको मानवाधिकार हनन भएकोमा तपाईँ के भन्नुहुन्छ भनेर मलाई सोधिएको थियो। मैले उहाँलाई जवाफ के दिएको थिएँ भने, तपाईँ अहिले एकजना रिपोर्टर क्यामेरासहित पठाउनुहोस्, यो अदालतमा जति पनि मान्छे हिरासतमा ल्याइएको छ ती सबलाई हत्कडी लगाएर ल्याइएको छ, तर रवि लामिछानेज्यूलाई हत्कडी लगाइएको छैन।
हजुर।
शोषक सामन्तको मानवाधिकार बेग्लै हुन्छ, सर्वसाधारणको बेग्लै हुन्छ, यही प्रमाण छ भनेको थिएँ मैले। आजैको कुरा हामी सबैले मानिदिनु पर्ने, शोषक सामन्त विदेशी दलाललाई चाहिँ हत्कडी नलाउने। अनि सर्वसामान्य म रवि लामिछानेज्यूको ठाउँमा भएको भए के भन्थेँ भनौँ, मसँगै अरूलाई अदालतमा लाँदाखेरि हत्कडी लगाएर लगेको देख्छु, म चाहिँ हात हल्लाएर पुरा एकदम शानसहित देख्यौ त कति लुट्न सक्दो रहेछु भनेर सन्देश दिँदै जान्छु। यसो नगर, यो लोकतन्त्र हो, सबैलाई बराबरी हुनुपर्छ, मलाई पनि हातमा हत्कडी लगाइदेऊ भनेर म आफै हात लिएर जाने थिएँ। समानता सबैलाई हुनुपर्छ, मलाई मात्रै होइन खुला छोड्ने गर्ने हो भने सबैलाई बराबरी गर। तर म के पक्षमा छु भने अभियुक्त बनाउने बित्तिकै एउटा पहेँलो प्रकारको टाटेपाङ्ग्रे भएको चाहिँ रेखा रेखा भएको ज्याकेट लगाएर बिचरा गरिब दुखी सर्वसामान्य उ त्यो मन्त्रीसँगै विदेश बेचिन हिँडेकाहरूलाई त्यस्तो ज्याकेट लगाएर अहिले पनि हिरासतमा लगिएको छ, अदालत लगिएको छ हिरासतबाट, तर बेच्न जाने मन्त्रीहरूलाई खुला छोडिएको छ।
जस्तो उहाँको दोहोरो पासपोर्टमा उहाँलाई मुद्दा नलगाउने निर्णय गरिएको थियो नि, अहिले कोशी प्रदेशको मन्त्रीलाई त्यस्तै गरिएको छ निर्णय।
हजुर।
यी शोषक सामन्तको मानवाधिकारको बेग्लै परिभाषा छ, सर्वसाधारणको बेग्लै परिभाषा छ। राज्यको जिम्मा हो ज्यान धन सरकारी, राज्यले त्यो ज्यान सुरक्षापूर्वक उहाँलाई सुरक्षा दिन त्यसरी पोखरा लगेको हो। किनभने उहाँका पार्टीका कार्यकर्ताहरूले र नेताहरूले भोलि उहाँलाई एयरपोर्टमा लगेर त्यहाँबाट लगिँदैछ पोखरा, सबैजना त्यहाँ उद्दण्डता मचाउन आइदिनुहोस् भनेर सूचना प्रसारण प्रकाशन गर्नुभयो फेसबुकहरूमा, सबैलाई आउनुहोस् भनेर बोलाइयो।
हजुर।
यो देशका अहिले तपाईँले जतिका नाम लिनुभयो नि, यी सबै शोषक सामन्तको प्रतिक्रिया मात्रै हो यो मानवाधिकार हनन भयो भन्ने कुरा। मानवाधिकार हनन भएको त्यो दुखी गरिबको हातमा हतकडी लगाएको र रवि लामिछानेलाई हतकडी नलगाएको बारेमा यी शोषक सामन्त कोही बोल्दैनन्। अघि तपाईँले नाम लिएका सबै विजय कुमार पाण्डेदेखि लिएर यी सबै विदेशी दलाल र शोषक सामन्तका पक्षधर हुन्। त्यसैले यिनले के देख्छन् भने त्यो अभियोग लाग्ने बित्तिकै ज्याकेट लगाएर ल्याइएको मान्छे परैदेखि अपराधी भनेर चिनाउने त्यो दुखीका बारेमा बोल्दैनन्। एउटा सामान्य पाकेटमारीको विषयमा उहाँ सिन्धुपाल्चोकदेखि लिएर अरू जिल्लाहरूमा बाढी पहिरोले घर सबै भत्काएर परिवारका सबै मरेर एउटा सानो बहिनी र अलिकति ठुलो दाजु मात्रै बाँचेका, अनि त्यो बहिनीलाई चक्लेट किनिदिन सार्वजनिक बसमा चढेर तपाईँको चाहिँ प्याकेट मारेर बहिनीलाई चक्लेट किनिदिने दाजुको हातमा हत्कडी लगाएर ल्याइन्छ अदालतमा।
हजुर।
मैले हेरेको छु त्यस्ता मुद्दा। तिनको मानवाधिकारको बारेमा यी विजय पाण्डे, यी बाबुराम कोही बोल्दैनन्, यी शोषक सामन्त हुन्।
भीमार्जुन आचार्यले भनेको कुरा म भनिहाल्छु। शाही आयोगले मध्यरातमा देउवालाई गिरफ्तार गरेको विरुद्ध 2062 जेठ 1 गते नेपालमा मेरो लेख प्रकाशित थियो। अपवाद बाहेक नागरिकलाई मध्यरातमा पक्रने, बयान लिने, ओसार पसार गर्ने सबै काम कानुनत वर्जित छ। रवि लामिछानेलाई मध्यरातमा ठाउँ स्थानान्तरण गर्ने कार्यले विधिको शासनलाई पुनः लज्जित पारेको छ भन्नुहुन्छ उहाँ। उहाँको
100% गलत। मेरो गुरु हुनुहुन्छ भीमार्जुन आचार्यज्यू, कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ, त्यो 100% गलत हो।
किन लेख्नुभयो त उहाँ त्यसो भए?
मलाई पनि पक्राउ गरिएको थियो त्यो बेला, धेरै समय राखिएको थियो हिरासतमा। रवि लामिछाने पूर्वका अरू गृहमन्त्रीले पनि मलाई पक्राउ गरेका छन्। माफी चाहन्छु। मैले भन्न खोजेको के हो भने शेरबहादुर देउवालाई लोकतन्त्रका लागि बनाइएको हो, रवि लामिछानेले ठगीका लागि हो।
हजुर।
केपी ओली र उहाँको उस्तै उस्तै हो, एकजनालाई हत्याका लागि हो, अर्कालाई जनताको कमाएको सम्पत्ति लुटेको विषयमा हो। एमसिसीको विरोध गर्दा हो पक्राउ परेको, महाकाली सन्धिको विरोध गरेर हो पक्राउ परेको, लुटेको विषयमा हो नि त, सहकारी ठगीको विषयमा हो नि, होइन र? एउटा ठगीको अभियुक्तलाई एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि सारा सम्पूर्ण कति नै राजनीति गरेर पक्राउ परे जस्तो, होइन, देशको लागि जनताको लागि बोलेर पक्राउ परे जस्तो, अपराधमा अनुसन्धान भएको मान्छेलाई लिएर जाँदा एयरपोर्टमा सबैजना आऊ त्यहाँ तोडफोड गर्नुपर्छ भनेर योजना बनाएपछि लाँदैन त राति? उद्दण्डता चल्छ देशमा, कानुनको शासन छैन। भीमार्जुन आचार्यज्यूले भन्नुभएको कुरामा अलिकति फरकपना छ। शेरबहादुर देउवाज्यूहरूको विषयमा त्यो राजनीतिक विषय थियो, यो अपराधको विषय हो।
तर उहाँ संविधान बुझेको मान्छे, उहाँले किन लेख्नुभयो होला त नेपालज्यू?
अनि शेरबहादुर देउवाज्यू
भीमार्जुन आचार्य यस्तो संविधानविदले रवि लामिछानेको विषयमा यसरी लेख्नुलाई कसरी बुझ्नु त्यसो?
होइन व्यक्तिगत रूपमा उहाँलाई भन्दिनँ, उहाँ बहकिनु भयो। यो शोषक सामन्तको कुरा गरिरहनु भएको छ। ती दुखी गरिबका हातमा हतगडी लगाएर अदालत ल्याएको नदेख्ने आँखाले शोषक सामन्तलाई हात यसो गर्दै हिँडेको विषयमा ताली बजाएर बसिरहेछन्। म दुखी गरिबको मान्छे हो, म शोषित उत्पीडितको मान्छे हो, त्यसैले म शोषक सामन्तहरू जो छन् यिनीहरूलाई हतकडी नलगाइकन ल्याइएको र अरूको चाहिँ मानवाधिकार उल्लङ्घन भएकोमा म रोशनी गुरुङको मानवाधिकारको पक्षमा बोल्ने मान्छे हो, उहाँहरूको पैसा लिएर जाने भरियाको पक्षमा बोल्ने मान्छे हो म।
हजुर।
यसो भएको हुनाले कानुनको शासन छ, उहाँलाई एयरपोर्टबाट लैजाइँदैछ, त्यहाँ उद्दण्डता मचाउन आउनुहोस् भनेर योजना बनाएपछि राति लाँदैन त? उहाँको सुरक्षाका लागि लगायो राति, होइन र? अनि एकोहोरो लागेको छ, मानवाधिकार भनेको छ शोषक सामन्तको पक्षमा।
डायरी पनि गायब पारियो, मध्यरातमा मदिरा सेवन गरेका प्रहरीहरूले आएर उठाए।
खोइ अहिलेसम्म उहाँले हात हल्लाउँदै हिँड्दाखेरि, डायरी मैले देखेको छैन होला। त्यो थियो र डायरी त्यसरी गायब गरियो भने चाहिँ त्यो चाहिँ मानवाधिकारको उल्लङ्घन हो, हनन हो, त्यो गर्न मिल्दैन। हामी हिरासतमा बस्दाखेरि 12 दिन अधिवक्ता कृष्ण प्रसाईले त्यहीँभित्र बसेर उहाँले चाहिँ एउटा खण्डकाव्य नै लेखिसक्नु भएको थियो।
हजुर।
त्यो खण्डकाव्य पछाडि प्रकाशित पनि भयो। हामीले एकजना यहाँ दिल्ली बजारमा काम गर्ने भरिया दाजुको चाहिँ नाम्लो सहित आउनुभएको थियो, उहाँको हातबाट विमोचन गराएका थियौँ कार्यक्रममा। हेर्नुहोस्, अहिले पनि त्यो भिडियो देख्न सकिन्छ नि, भरियाको हातबाट खण्डकाव्य विमोचन भनेर। हामीले खण्डकाव्य विमोचन गराउन उहाँलाई ल्याउँदाखेरि यतिकै विमोचन गराएर पठाएनौँ। त्यो दिन उहाँले भारी बोक्दा कति पैसा पाउनुहुन्थ्यो त्यो पनि दियौँ। अब यो भएको हुनाले उहाँको डायरी त्यसरी लगिएको हो भने त्यो 100% गलत कुरा हो।
हजुर।
डायरी मेरो थियो लगिदियो भनेर स्टन्ट गरेको पनि हुनसक्छ फेरि, किनभने
डायरी गायब पारेको भन्ने विषयमा रास्वपाले त छलफल गरेको छ, मानवाधिकारको ढोका ढकढकाएको छ।
होइन उहाँहरूको छलफल त होइन, उहाँहरूको छलफल के छलफल हुन्छ, उहाँहरूको कसरी अश्लील बोल्ने, कसरी छाडा बोल्ने भन्ने सांसदहरूको त्यही बोली सुन्नु भएको छ नि। उहाँहरूका सांसदहरूको छाडा बोल्ने बाहेक के छ? छ केही? विराज भक्त श्रेष्ठको सुन्नु भएन?
सुन्यो।
यस्तो अश्लील, यस्तो भद्दा विषय अझै धेरै धेरै कसरी बोल्ने भन्ने छलफल हुन्छ उहाँहरूको। अरू क्रिएटिभ छलफल त्यस्तो हुँदैन, अझै बढी ठग्ने कसरी स्मार्ट ढङ्गले भन्ने बाहेक उहाँहरूको छलफल मलाई केही हुन्छ जस्तो लाग्दैन। सबैका कुरा यति बेतुक्का सुन्छु, देश बनाउने त कुरै छैन। काङ्ग्रेस एमाले माओवादी भन्दा अझै स्मार्ट ढङ्गले कसरी ठग्ने भन्ने बाहेक उहाँहरूको के योजना हुनसक्छ? त्यसो भए उहाँहरूले के छलफल गर्नुहुन्छ भन्ने कुरा, छलफल त त्यही गर्नुहुँदो रहेछ नि।
हजुर।
सभापतिलाई पक्रिन आँटो, सबै पार्टी कार्यालय आउनुहोस्, त्यही होइन छलफल। एयरपोर्टबाट लान आँट्यो, त्यहाँ वितण्डा मचाउन एयरपोर्ट आउनुहोस्, सूचना यही होइन निकालेको उहाँहरूले। अनि त्यो हुँदाहुँदै एयरपोर्ट भनेको एकजना कुनै अभियुक्तका लागि अरू सारालाई दुःख दिने ठाउँ हो, त्यसलाई त सुरक्षित भनेर उहाँलाई उहाँको सुरक्षाका लागि लगिएको कुरामा मानवाधिकार हनन भनेर देख्ने, कानुनको शासन तोड्नलाई आएर एयरपोर्टमा उद्दण्डता मचाउँ भनेर पार्टी कार्यकर्ताहरूलाई आह्वान गरेको कुरालाई प्रश्रय दिने, त्यो संविधानविद होस् कि त्यो शोषक सामन्तको पक्षमा बोल्ने मान्छे हो, त्यो कूटनीतिज्ञ होस् कि त्यो शोषक सामन्त र विदेशी दलालको पक्षमा बोल्ने मान्छे हो, गरिब दुखीका बारेमा बोलौँ।
हजुर।
यत्रा मान्छेलाई हत्कडी ल्याएर लगाएर तपाईँको अदालत ल्याएकोमा किन कोही बोल्दैन? एउटा अघि मैले भने सानै बहिनीलाई चक्लेट किन्दैन, परिवारका सबै मान्छे मरेको एउटा दाजुले पाकेट मारेको विषयमा हत्कडी लगाएर अदालत ल्याइएको छ, मैले हेरेको छु त्यस्ता मुद्दा। तिनका बारेमा नबोल्ने यी मानवाधिकारवादी संविधानविद यी सबै देखावटी हुन्। तिनका बारेमा बोल्नुपर्छ। हामी जस्तो वकिल हो भने, कानुन बुझेको मान्छे हो भने सबलाई बराबर हुनुपर्छ भन्नुपर्छ। यिनले भने कहिले यिनलाई हत्कडी किन नलगाएको भने?
हजुर।
अनि चाकरी गर्ने, हिरासतमा हुँदा पनि भोलि गृहमन्त्री होला, फेरि अर्को प्रधानमन्त्री होला भनेर अहिलेदेखि चाकरीको स्वर। स्वागत नेपाल चाहिँ यस्तो चाकरी गर्नेवाला छैन
हजुर। अब यो वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले लेख्नु भएको कुरालाई म तपाईँ कानुनको विद्यार्थी भएकोले कानुनसँग पनि यो कुरा उहाँले जोड्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने, कानुन पढ्नुभएका हालका कायम गृहमन्त्री रमेश लेखक र लामिछाने गृहमन्त्री छँदा पनि आइजिपी पदमा नै रहेका अधिकृतलाई यो प्रावधान थाहा नहुने कल्पना गर्न सकिन्न। आजको दिनमा पनि नेपालको कानुन अनुसार उनलाई अदालतले दोषी भनेको छैन। लामिछानेलाई कानुनी प्रक्रियामा जारी छ। नेपालको संविधानले अदालतले दोषी घोषणा गरेकाहरूको पनि वा जेल चलान भइसकेकाहरूको पनि मानव अधिकार सुरक्षित राखेको छ। मलाई लाग्छ सबैभन्दा पहिला हामी मान्छे हौँ, त्यसपछि मात्र पक्ष विपक्ष, त्यसपछि दोषी निर्दोष भनेर विजय कुमार पाण्डेको यो चाहिँ कानुनसँग उहाँले जोड्नु भएको छ विषयलाई।
होइन।
गृहमन्त्रीज्यू पनि कानुन पढ्नु भएको, उहाँले नबुझ्ने कुरा भएन भन्नुभएको छ।
उहाँले अब त्यो अनि उहाँले चाहिँ के बुझेर लेखाएको थियो? अघि मैले भनिनँ अभियोग लाग्ने।
खास के हुन्छ भन्नुहोस् न तपाईँ, खास के हुन्छ कानुनमा चाहिँ?
हजुर, कानुनमा भनेको के हो भने सबैलाई बराबरी हुनुपर्छ। रवि लामिछानेज्यूलाई पनि हत्कडी लाउनुपर्छ। बालकृष्ण खाँडलाई हत्कडी नलगाएको विरुद्धमा एक्लै बहस गरेको मान्छे म हो, म जसो समान व्यवहार गर्नुपर्छ भन्छ कानुनले। कानुनले बालकृष्ण खाँडलाई हत्कडी नलगाएकोमा विजय कुमार पाण्डेहरूले चाकरी गरेर स्ट्याटस लेख्नुपर्छ भन्दैन। रवि लामिछानेहरूलाई हत्कडी नलगाएकोमा चाकरी गरेर स्ट्याटस लेख्नुपर्छ भन्दैन। उहाँको त किताबै पढ्दा थाहा छ नि, रक्सी जहाँ खान पाइन्छ त्यहीँ गएर लेख्ने नै हो। किताब पढ्नु भयो होला नि उहाँको, रक्सी खाँदै छादेको होइन र? खाए हुन्छ। इन्द्रजीले पनि अप्सरा नचाएर सोम रस पान गर्नुहुन्थ्यो स्वर्गमा, होइन? त्यसको नयाँ रूप होला यो डान्स बार क्याबिन रेस्टुरेन्ट के के गर्नुभयो हुन्छ। तर हो के भने उहाँ शोषक सामन्तको मान्छे हो, उहाँ दुखी गरिबको मान्छे होइन।
उहाँ अब विजय कुमार पाण्डे के हो त?
विजय कुमार पाण्डे पनि।
उहाँ जहिले पनि यो देशका शोषकको बारेमा मात्रै बोल्नुहुन्छ। उहाँ जहिले पनि यो देशका कुनै पनि शोषकको इन्टरभ्यू बाहेक अरूको लिनुहुन्न। उहाँ जहिले पनि यो पुरानो व्यवस्था टिकाउने बारेमा मात्रै सोच्नुहुन्छ र उहाँ जम्मामा यो भद्दा संसदीय व्यवस्थाको पक्षधर हो। यो व्यवस्था टिकाउने विदेशी डिजाइन हो, त्यसैले विदेशीको पत्रकार हो, त्यहाँ कुनै सङ्कोच छैन। किनभने उहाँले कहिल्यै पनि बालकृष्ण खाँडलाई हतकडी किन नलगाएको अनि सर्वसाधारणलाई किन लगाएको यो उहाँको आँखाले कहिल्यै देखेन, किनकि उहाँ शोषक सामन्तको आँखा मात्रै देख्नुहुन्छ। मलाई कुनै पनि हिचकिचाहट हुँदैन यस्तो कुरा बोल्नलाई, किनभने देखिदेखि उहाँहरू दुखी गरिब जनताको पत्रकारै होइन, उहाँहरू शोषक सामन्तको भोइस अफ the voices हो, not voice of the voiceless. हेर्नु
नेपालको कानुन अनुसार उहाँलाई अदालतले दोषी भनेको छैन, कानुनी प्रक्रियामा छ।
होइन
नेपालको संविधानले भनेर कानुनका कुरा जोडेर उहाँ लेख्नु भएको छ नि।
अनि विजय कुमार पाण्डेजीले भनेको छोडिदिनु पर्ने, दोषी भएको छैन भनेर अनुसन्धान हुँदैन, 90 दिन हुन्छ। त्यो कानुन पढेको छ र न त अनि राखेको त। कानुनले दोषी अदालतले फैसला नगरिकन ठहर गर्न मिल्दैन भनेर उहाँले त्यो धर्म वास्तवलाई हरेक पटक अदालतले छोडिदिनु भन्दा सर्वोच्चको गेटैबाट समारेर लगेको विरुद्धमा कहिले लेख्नुभयो? लेख्नुभयो यस्तो स्ट्याटस? लेख्नु भएन, किनभने विदेशीले त्यसमा नलेख भनेको छ नि त उहाँलाई, होइन? उहाँ त एमसिसीको पक्षधर हो नि, होइन? उहाँ महाकाली सन्धिको पनि पक्षधर हो, उहाँ यो तपाईँको राष्ट्रघाती नागरिकता विधेयकको पक्षधर हो, जो विदेशीको डिजाइनमा छ अहिलेको संविधान, यसको पक्षधर हो।
हजुर।
अनि यस्तो एक पक्षीय मात्रै आवाज लिने मान्छेको कुरा अहिले नेपाली जनताले कसले पत्याउँछ? हामी जस्तो भन्दिने मान्छे, हिम्मतवाला मान्छे नभएको हुनाले पो एकहोरो उहाँको कुरा सुनेर धारणा बनाउन बाध्य थिए त, होइन र? त्यो भएको उहाँहरूको धारणाबाट शोषकहरूलाई मात्रै तपाईँको चाहिँ पुग्छ बल, दुखी गरिबलाई पुग्दैन।
त्यसो भए नेपालज्यू, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको मानवाधिकार हनन भएको होइन त? त्यसो भए
कहाँ मानवाधिकार तपाईँको? के भएर केमा मानवाधिकार हनन भयो?
रातारात सुतिरहेको मान्छेलाई प्रेसर पनि बढेको, औषधि पनि नखुवाएको, मदिरा खाएका प्रहरीहरू आएर उठाएर एकछिन एक घन्टा रेस्ट गर्न दिनुहोस् न भन्दाखेरिमा चाहिँ रातारात पोखरा पुऱ्याएको विषय मानवाधिकारसँग जोडिएको छ।
अनि होइन, प्रेसर नबढ्ने काम गर्नु पर्यो नि त, होइन? सुन्नु न, मैले ठगी गरेँ अनि किन हतकडी लगाएको भन्न पाइन्छ? उहाँको कुनै मानवाधिकार हनन भएको छैन, किनकि उहाँलाई हतकडी नलगाइकन जहाँ पनि ससुराली गए जस्तो लगिएको छ। एउटा अर्को कुरा, उहाँहरूले चुनौतीपूर्ण रूपमा एयरपोर्टमा वितण्डा खडा गर्ने गरिकन सूचना जारी गर्नुभएको छ। उहाँहरूले आह्वान गर्नुभएको छ आफ्ना कार्यकर्ताहरूलाई आएर, हो त्यस्तो वितण्डा खडा गर्ने र अशान्ति मचाउने पूर्ण रूपमा प्रमाणित रूपमा फेसबुकहरूमा आउन थालेपछि राति नै पनि लानुपर्छ, राज्यले उहाँको ज्यानको सुरक्षाका लागि लगेको हो। यो देशमा यस्तो कोही पनि बोल्न सक्दैन, किनभने कि डरपोक छन् कि चाकरी बाजहरू छन्।
यसलाई मानवाधिकारसँग लगेर किन जोडियो त?
कानुनको शासन
त्यसो भए मानवाधिकारको विषय बीबीसीले समेत भनेको छ।
होइन। स्टन्ट बीबीसी को? अहिले मैले भनेको कुरा भनौँ, बीबीसीले मेरो कमेन्ट लियो, एकपक्षीय मान्छेको नै कमेन्ट लिएको हो, होइन र? लियो कमेन्ट। म त प्रतिनिधिमूलक पात्र हो। सहकारी पीडितहरू सबैले त्यसरी लगेकोमा ताली बजाएका छन् त, उनको मानवाधिकार छैन। उहाँले सहकारीको पैसा ठगेको कारणले मान्छेले आत्महत्या गरेर मरे, उनको मानवाधिकार छैन। अनि एयरपोर्टबाट लिएर जाने बेलामा एयरपोर्टमा आएर तपाईँको चाहिँ उत्पात मचाउँछु भनेर कार्यकर्तालाई बोलाउने, कानुनको शासन यही हो। प्रेसर बढाउने, प्रेसर नबढ्ने काम गर्नु पर्यो नि त, ठग्नु भएन कि सहकारी। अनि सहकारी ठगे, कारबाही भयो,
तपाईँ यता यस्तो भन्दै हुनुहुन्छ मानवाधिकार कर्मीहरू अब हेगमा जाने भन्ने कुरा आइराखेको छ।
बिचराहरू तिनलाई थाहै छैन हेग भनेको। हेगमा उनीहरू जाँदा त डर्दै हुँदैन, हेगमा जान राज्य जानुपर्छ। हेग भनेको के हो थाहा छ तिनलाई?
म तपाईँलाई भनिहाल्छु, मानवाधिकार कर्मी तुलसी थापा अब यो विषयलाई हेगमा लगिन्छ भनेर भन्नुभएको छ।
तुलसी थापाको ब्याग
रवि लामिछानेलाई भेटेपछि मानवाधिकार कर्मीले भने मुद्दा हेगमा लैजान सक्छौँ।
कसले भन्यो? उहाँले?
तुलसी थापाले पनि भन्नुभयो,
उहाँको ब्याकग्राउन्ड थाहा छ? कहाँको मानवाधिकारवादी हो,
मानवाधिकार कर्मीको रूपमा चिनिया छ उहाँलाई।
कुन सङ्गठन? हामी सबै मान्छे मानवाधिकारवादी हो नि, तपाईँ मानवाधिकारवादी होइन?
संसारको सबै मानव मानवाधिकारवादी हो। अनि जुनसुकै मानवाधिकारवादी भयो भनेर हेगले मुद्दा लिन्छ? जान्नु बुझ्नु छैन, होइन? हावादारी हेग जान्छौँ भनेर दौडिया छ। तर म उहाँलाई सम्मान गर्छु, तुलसी थापाज्यूलाई सम्मान गर्छु, उहाँले इन्सपेक्सन गर्नुभएको छ, होइन? तर हेगमा कसरी गइन्छ भन्ने चाहिँ जानकारी हुनुपर्छ कि पहिला। मलाई थाहा छ उहाँको बारेमा सबै,
किन यस्तो भन्दै हुनुहुन्छ? मानवाधिकार कर्मीले किन यो रवि लामिछानेलाई भेटेपछि मुद्दा हेगमा लैजान सक्छ भने
होइन? जानकारी नभएको मान्छेले चाहिँ जे पनि बोल्छ, भएको मान्छेले सोची विचारी बोल्छ, कुरा त्यति मात्रै हो। हेगमा कसरी गइन्छ भन्ने उहाँलाई थाहै छैन। हेगमा जाने विषय कहाँ?
किन हेगसम्म लिएर आइयो विषयलाई? यो त गम्भीर मानवाधिकार उल्लङ्घन भएको छ भनेर उहाँकी धर्मपत्नी पनि मानवाधिकारको जानुभएको छ ढोका ढोकाउन।
हेगमा त तपाईँको मानवाधिकार उल्लङ्घन भएको सहकारीमा ठगिएका मान्छेको, सहकारीमा ठगिएका मान्छेको पो मानवाधिकार उल्लङ्घन भएको छ त। रोशनी गुरुङको पो मानवाधिकार उल्लङ्घन भएको छ त। रवि लामिछानेज्यूहरूको पैसा बोकिदिने भरियालाई त्यत्रो समय किन राखियो हिरासतमा? बोल्नुभयो कहिले मानवाधिकार कर्मी? विजय पाण्डे बोल्नुभयो? उहाँको न त्यहाँको तपाईँको चाहिँ होइन सिग्नेचर चल्ने हो, न सञ्चालक हो, न केही हो। रवि लामिछानेज्यूहरूको पैसा बोकेर जाने भरियालाई किन यत्रो समय हिरासतमा राखेको बोल्नुभयो विजय पाण्डेहरू? किनकि उहाँहरू शोषक सामन्तको मान्छे हो, दुखी गरिबको होइन। हामी मात्रै बोल्यौँ त्यसमा। यसैले मानवाधिकार भनेको सहकारीमा ठगिएका मान्छेहरूको मानवाधिकार हनन भएको छ। मानवाधिकार भनेको उहाँले सहकारीको पैसा ल्याएर गाडी किनेर चढ्नु भएको छ। मैले होइन कम्पनीले भनेको सुन्दै थिएँ मैले। उहाँको कम्पनीले चढेको उहाँले नै चढायो। मैले एउटा सही देखाउनुहोस् भन्नुहुन्थ्यो। अब मान्छेले कति चाहिँ पत्याउने? उहाँले के भन्नुभयो भने मैले लोन लिएकै हो तर कम्पनीका लागि लिएको, यो त प्रमाणित भइसक्यो, आफै भन्नुभयो।
हजुर।
मैले चढेको होइन कम्पनीका लागि किनेको चाहिँ भन्नुभयो, सहकारीकै पैसाले भन्नुभयो। अब हो त्यो कम्पनी भनेको उहाँको हो, त्यो उहाँले नै चढेको हो। अब मैले किनेको गाडी सहकारीबाट ल्याएको पैसाको ब्याज मलाई झुक्याएर अर्कोले तिर्दैछ मेरो सही भएको चेक चोरेर भन्नुभयो भने यस्तो केटाकेटी कुरा। तपाईँको कता कता ऋण होला अहिलेसम्म तपाईँलाई नै झुक्याएर तिर्दिएको छ कसैले? रवि लामिछानेज्यूको चाहिँ रवि लामिछानेज्यूलाई झुक्याएर रवि लामिछानेज्यूको लोनको ब्याज तिरिदियो अरे अर्कोले, अनि हामीले पत्याइदिनु पर्ने अरे। हेर्नुहोस् है, अब यस्तो स्टन्टबाजहरूको मानवाधिकारको कुरा गर्दै हिँडेका छन् यहाँ शोषक सामन्तहरू, होइन, के के विदका नाममा, है, पत्रकारका नाममा, यो सब जनताले चिन्छन् यस्ता मान्छेलाई। दुखी गरिबका बारेमा बोल्नु
पूर्व प्रधानमन्त्रीसम्म जानुभएको छ नि बाबुराम भट्टराई किन जानुभयो? नेपाल समाजवादी पार्टीका अध्यक्ष अहिले चाहिँ उहाँ।
बिचराको जाने ठाउँ कहाँ छ त? जाने ठाउँ उहाँको जाने ठाउँ कहाँ छ? उहाँ जानुभयो मधेसवादी दलमा पनि जानुभयो, अर्कोतिर पनि जानुभयो, इन्डिया जानुभयो, अलिअलि अमेरिका पनि जानुभयो, होइन, ठिमा भइसक्नु, जाने ठाउँ कहाँ छ त उहाँको? ठाउँ कहीँ नभएपछि मान्छे त भत्ताएर गयो।
रविजीसँग भेट भयो मेरो, उहाँले ममाथि प्रतिशोध भएको भनेर भन्नुभयो। मलाई पनि के लाग्छ भने सहकारीमा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू छन्, त्यसलाई विषयान्तरण गर्नको लागि, सहकारीको मुद्दा नै विषयान्तरण गर्नको लागि यो काम भइराखेको छ भन्नुभएको छ उहाँले पत्रकारसँग।
ललिता निवासको जग्गा बेचेर खाने एकजना मतियार हो उहाँ, होइन? उहाँको विषयमा उहाँले बोल्ने त त्यस्तै ठगहरूलाई जोगाउने न हो, होइन र? उहाँले जोगाउने त्यस्तै त हो नि। सकिसक्यो, अब जति सक्दो खानुभयो गर्नुभयो, उहाँहरूको जाने ठाउँ कहीँ पनि छैन। यस्तो विषय छलफलको विषय हुन्छ यार। सहकारीबाट पीडित, पैसा नपाएर तपाईँको औषधि खाने पैसा नभएर मरेका मान्छेको मानवाधिकार रवि लामिछानेहरूले अपहरण गरेको हो कि होइन? बोल्नु पर्थ्यो त्यहाँ, हो कि होइन? बाबुराम विजय कुमारहरूले, होइन? सब शोषक सामन्तको झुन्ड छ सबैतिर, बोल्दिने कोही भएन कि दुखी गरिबको। हतकडी नलगाए किन लगेको रवि लामिछानेलाई किन नभनेको के? म त आज रवि लामिछाने हुँदा मात्रै भनेको होइन, काङ्ग्रेसका नेता बालकृष्ण खाँड विरुद्ध पनि बोले नि।
त्यो विषय त अहिलेसम्म सदनमा कसैले नि बहसमा ल्याएको छैन, कसैले नि बहसमा ल्याएको छैन।
शोषक सामन्तहरूको एउटै वर्ग छ नि त यिनको। हामी पो जनताको मान्छे हो त, हामी पो दुखी गरिबको कुरा गर्छौँ त, यिनको त सबै एउटै वर्ग हो।
यहाँ त रवि लामिछानेमाथि प्रतिशोध भयो भन्ने मात्रै कुरा छ।
त्यो त प्रतिशोध चाहिँ उहाँले सहकारीको रकम ठगेपछि औषधि खान नपाएर मरेका मान्छे विरुद्ध पुरै उहाँहरूको यो शोषक वर्गले गरेको प्रतिशोध हो कि होइन? चुरोमा त मान्छे पुग्दै पुग्दैन कि, खालि आउने एउटा एउटा कुरा बोल्ने, ऊ त्यस्तै स्ट्याटस लेख्ने विजय कुमार पाण्डेहरूको, अनि अलिअलि अब अहिले त सक्यो उहाँहरूको सबै, मिडियादेखि लिएर सबैतिर जहिल्यै शोषक सामन्तलाई मात्रै ल्याएर बोलाएर सोधेर त्यो पनि कुनै काम लागेन। अहिलेसम्म उहाँहरूले इन्टरभ्यू लिएका कुनै मान्छे काम नलाग्ने मात्रै भयो सबै, हो कि होइन? अनि जीवनप्रति उहाँहरूलाई ग्लानी बोध पनि भयो होला, अनि अलिअलि चर्चा भइहाल्छ कि भनेर त्यस्तो स्ट्याटस लेख्नुहुन्छ, प्रतिशोध इत्यादि के के मानवाधिकार भनेर। छु मानवाधिकार
पहिला हामी मान्छे हौँ, त्यसपछि पक्ष विपक्ष, बल्ल दोषी निर्दोषका कुराहरू उहाँले गर्दै।
होइन। पहिला हामी शोषक वर्गका चाहिँ प्रशंसक, व्याख्याता, प्रचारकहरू हौँ भन्नुपर्छ उहाँले। त्यो उहाँले लेखेको मिलेन। उहाँले पहिला म शोषक सामन्तको जहिले पनि पक्षपोषण गर्ने, मिडियालाई दुरुपयोग गरेको मान्छे हुँ लेख्नुपर्छ। कहाँ त्यस्तो हुन्छ त? मान्छेले त मान्छेको बारेमा पो कुरा गर्छ त। मान्छेले शोषकको, सामन्तको जिउँदो लास खाएको होइन, तपाईँको सहकारीको रकम ठगिएको कारणले उपचार गरेर औषधि खान नपाएर मरेका मान्छेहरूको त्यो वर्गले होइन, मान्छेको मासु खाएका छन् यिनीहरूले। त्यो बारेमा यिनका आँखाले कहिल्यै देखेन। त्यसो भएको हुनाले यो शोषक सत्ताका केही संरक्षकहरू, पत्रकारहरू, यी अभियन्ता भन्नेहरू, तपाईँको अदालतै कतिपय सन्दर्भमा देखिएको छ जसले बेच्न लाने मान्छेलाई छुट दिन्छ, दोहोरो नागरिकता, दोहोरो पासपोर्ट प्रयोग गर्नेलाई छुट दिन्छ, सत्ताको भागभन्डा गर्ने सहमतिमा मुद्दा चलाउँदैन। तपाईँको अहिले यस्तो दोहोरो पासपोर्ट थियो भने नि तपाईँ कहाँ इन्टरभ्यू लिइरहनु भएको हुन्थ्यो र? तपाईँ सिधै जेलमा हुनुहुन्थ्यो यति बेला। तर शोषकहरूको हुँदैन, किनकि अदालतदेखि लिएर महान्यायाधिवक्ता कार्यालयदेखि लिएर सबै संरचना नै शोषकहरूको छ, सामन्तहरूको छ। यसका विरुद्ध त तपाईँको ज्वार भाटा नचलाइकन हुँदैन, हेर्नु, नजगाइकन हुँदैन।
उहाँको राहदानी कृत्य सम्बन्धी विषय पनि अलिक पछाडि सरेको छ नि, किन हो?
अझै पनि सत्ताको बार्गेनिङ छ नि त, सरकार ढल्ने हो कि यो? उहाँहरूले पनि त पोखरामा हुन्जेल त काङ्ग्रेस विरुद्ध नारै लागेको थिएन नि त।
त्यो बार्गेनिङको हथियार हो राहदानी कृत्य।
केपी ओली विरुद्ध मात्रै थियो पोखरासम्मको उहाँहरूको नारा। माइतीघर मण्डलामा आएपछि अनि यता अपराधको साटासाट गर्ने वार्ता गर्दै हुनुहुन्थ्यो फेरि प्रधानमन्त्रीसँग, थाहा छ नि होइन? त्यो वार्ता नमिल्ने बित्तिकै अनि त्यसपछि काङ्ग्रेस विरुद्ध पनि नारा लागेको हो। यो सबै बेला बेलै नाम गरेको एउटै पार्टी हो, यिनको एउटै धर्म छ, जनतालाई कसरी शोषण गर्ने, आफ्नो भागभन्डा मिलेन भने कहिलेकाहीँ अलिअलि झगडा गर्ने, अहिले त्यही मात्रै भएको न हो। यिनको जात त एउटै हो, जनता लुट्ने होइन र? यही तपाईँको सांसद खरिद बिक्री गरेर सरकार विदेशीले चाहे बमोजिम अस्थिर बनाएर चलाइरहने, त्यसैले यतातर्फ यिनीहरू सोच्दैनन्। यसो भएको हुनाले यो व्यर्थको तपाईँको चाहिँ मानवाधिकार हननको के भन्ने कुरा, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ
अन्तर्राष्ट्रिय मानवाधिकारको ढोकासम्म ढकढकाउने कुरा छ।
त्यो अन्तर्राष्ट्रिय मानवाधिकारले त एयरपोर्टलाई डिस्टर्ब गर्न पहिल्यै सूचना निकालेर फेसबुकबाट आऊ भनेर एउटा अपराधमा अनुसन्धान भइरहेको मान्छेलाई अनुसन्धान गरिरहेको कुरामा व्यवधान खडा गर्ने गरी एयरपोर्टमै उत्पात मचाउने जुन उहाँहरूले चाहिँ सर्कुलर गर्नुभयो होइन सामाजिक सञ्जालहरू मार्फत, हो त्यो अपराधलाई रोक्नका लागि र रवि लामिछानेज्यूलाई सुरक्षा प्रदान गर्नका लागि लगिएको, नभए यिनीहरूले त अर्कै योजना बनाएका थिए नि। यस्तो कहाँ हुन्छ?
अब तपाईँले यो यसलाई विषयान्तरण गरेर मानव अधिकारसँग लगेर यो मुद्दा जोडिएको छ, धेरैले अहिले मुख खोल्नु भएको छ, यो मानव अधिकार हनन भयो रवि लामिछानेको, यो त अति भयो।
नबुझेका मान्छे, अनपढ मान्छेहरू हुन् तिनीहरू। एयरपोर्टमा अशान्ति सिर्जना गर्न पाउनुपर्छ भन्नु मानवाधिकार हो? हो। फेसबुकमा पुरा सबतिर सर्कुलर गरेर भोलि एयरपोर्टमा लाँदैछन् त्यहाँ आउनुहोस् व्यवधान खडा गर्न भनेर भन्न पाउनु मानवाधिकार हो? उहाँलाई त्यसरी लगेपछि सबैको मानवाधिकार जोगिएको छ। एयरपोर्टमा तपाईँको चाहिँ डिस्टर्ब भएन, अरू मान्छेहरूलाई फजुलमा त्यहाँ आइरहनु परेन होइन, सहकारीबाट ठगिएका मान्छेहरू खुसी भएका छन् होइन र? त्यो सहकारीबाट ठगिने मान्छेको मानवाधिकार छैन कि विजय पाण्डेको आँखाले त्यो रवि लामिछानेलाई मात्रै देख्छ हात हल्लाउँदै हल्लाउँदै हिँडेको तपाईँको हतकडी नलाइकन?
सत्ता पक्षकै नेता शेखर कोइरालाले पनि भन्नुभएको छ नि रवि लामिछानेमाथि अमानवीय व्यवहार भयो भनेर, के हो त्यसो भए त्यो चाहिँ?
बिचरालाई अध्ययन छैन, थाहा छैन। उहाँले बिचरा बाहेक केही पनि भन्दैन। के उहाँ पनि शोषकै हो नि त।
चितवनमा गएर भन्नुभएको कुरा चाहिँ।
सहकारी ठगिएका मान्छेहरूको मानवाधिकार देख्नुहुन्न, अपराधमा अनुसन्धान भइरहेछ हतकडी नलगाइकन लगेको देख्नुहुन्न, उहाँको मानवाधिकारले त्यो निर्दोष मान्छेलाई हतकडी लगाएको देख्दैन होइन? प्रारम्भिक रूपमै दोषी देखिएको मान्छेलाई हतकडी नलगाइ लगेको त्यो सुविधा प्रदान गरेको देख्दैन। पार्टीको बैठक चलाइरहनु भएको छ हिरासतमा बसेर, पत्रकार सम्मेलन गर्दै हिँड्नु भएको छ। त्यो सबै मिडियाले गएर सोधेर बोलेको पत्रकार सम्मेलन होइन। यस्तो छुट अहिलेसम्म कसैलाई दिएको छ? अनि मानवाधिकारको मापदण्ड के हुन्छ? के लेख्नु पर्यो सोझै संविधानमा?
हजुर,
नेता जति अर्कै शोषक वर्गको भएको हुनाले शोषक वर्गलाई चाहिँ हतकडी लाइने छैन लेख्नु पर्यो। चरम रूपमा मानवाधिकारको उपहास रवि लामिछानेलाई हतकडी नलगाएर भएको छ। सर्वसाधारण दुखी गरिबलाई चाहिँ हतकडी लगाएर विभेदको पहाडलाई प्रत्यक्ष रूपमा देखाइएको छ। तर यो देशमा एकजना मान्छे बोल्दैन यो बारेमा। किन?
होइन, आज तपाईँसँग मात्रै मैले यो कुरा पाएको छु, नत्र कसैले मसँग पनि अन्तर्वार्तामा भनेको छैन रवि लामिछानेलाई किन हत्कडी लगाइएन भने कसैले भनेको छैन।
डरपोकहरू हो, डरपोकहरू हिम्मतहरू पर्यो नि। स्वागत नेपाल जतिको मनमा धर्म भएको मान्छे हुनु पर्यो नि, जसले होलाई हो भन्छ, होइनलाई होइन भन्छ, हुनु पर्यो नि त्यतिको मान्छे, होइन? किनभने त्यो हरेक दिन मरिमरि बाँच्छन् नि त मान्छेहरू, सत्य बोल्न डराएर। नडराउनुहोस्, तपाईँ यो शोषक सत्तासँग डराएर एक दिन आयु थपिने होइन, बरु डरले तपाईँ डिप्रेसनमा पुग्नुहुन्छ र घट्छ तपाईँको आयु। सिधा बोल्नुहोस्, भएको कुरा के खुलेर भन्नुहोस्, म शोषकहरूकै पक्षमा छु, म दुखी गरिबको पक्षमा छैन, गरिबलाई मात्रै हतकडी लाउने हो यो भनिदिनुहोस् कि होइन, म चाहिँ गरिबहरूको पक्षमा छु। त्यसो भएको हुनाले मानवाधिकारको यी सारा देशभरि हतकडी लगाएर अदालत लगिएका मान्छेको मानवाधिकारको उल्लङ्घन रवि लामिछानेलाई हतकडी नलगाएर भएको छ।
अब जाउँ, यो त भयो सहकारी प्रकरणमा उहाँमाथिको अनुसन्धान, अहिले आएर रातारात कास्की पुऱ्याइएको विषय मानवाधिकारसँग जोडिएको छ। यतातिर तपाईँले यो हत्कडी लगाइन रवि लामिछानेलाई भन्दै हुनुहुन्छ, ठिक छ, त्यो विषय पनि कानुन त ठिक होला, एकदमै यो विषय मलाई पनि अलिकति मननयोग्य लागिरहेको छ। तर वाइट बडी खरिद भ्रष्टाचार मुद्दामा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले सफाइ पाउनु भएको छ।
त्यही त भनेको,
कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्रीले मानव तस्करी गरेर मान्छेहरूलाई जापान पुर्याएर इमिग्रेसनले फर्काइदिएको छ, यहाँ उहाँले क्लिन चिट पाउनुभयो।
यो देशबाट दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। अब चाहिँ प्रमाणित भयो, अब चाहिँ प्रमाणितै भयो, दलीय व्यवस्था रहन्जेलसम्म जनतालाई मात्रै कानुन लाग्ने हो, नेतालाई लाग्ने होइन भन्ने कुरो अदालतले नै भनिदियो। यो देशको अदालतले ललिता निवास काण्डमा भ्रष्टाचारै गर्ने निर्णय गरेको मन्त्री परिषदका मान्छेहरूलाई बालुवाटारको जमिन बेचेर खान दियो। बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउनै पर्छ, सरकारको नाममा लानु हुँदैन भनेर 5 जना न्यायाधीशहरूले फैसला गरे।
हजुर।
खिलबहादुर रेग्मीज्यूले गर्नुभयो, खिलबहादुर रेग्मीज्यूले, हाम्रो चाहिँ मिनबहादुर रायमाझीज्यूले गर्नुभयो। अर्को हाम्रो बडा एकदम धेरै मिडियामा आइरहनुहुन्थ्यो एकजना बलराम केसीज्यूले गर्नुभयो, राजेन्द्र कोइरालाज्यूले गर्नुभयो, यसै गरी चाहिँ अनुपराज शर्माज्यूले गर्नुभयो। उहाँहरूले सरकारको नाममा ल्याउन पाइँदैन, बर्चोट व्यक्तिका नाममा लगेको ठिक छ भन्नुभयो। अनि व्यक्तिका नाममा लगेको विषय, लाने विषय, यो सबै चाहिँ अदालतकै आदेश बमोजिम मोही कायम भयो। फेरि हेर्नुहोस्, त्यो मिसिलमा त्यही लेखेको छ। त्यो मोही कायम भएकोमा कर्मचारीलाई मात्रै जेल पठाइयो, नेतालाई पठाइएन, दललाई चाहिँ कारवाही नहुँदो रहेछ। यसैले कानुनको समानताका लागि दलीय व्यवस्था अन्त्य गर्नै पर्छ, बहुदल अन्त्य गर्नुपर्छ, अनि मात्रै देशमा कानुनको शासन लागू हुन्छ भन्ने अब चाहिँ प्रमाणितै भयो।
हजुर।
छानी छानी अहिले यहाँले भन्नुभएको साईजी कोशीमा हेर्नुहोस्, किनकि अब त नीति नै अदालतले नै के मान्यो भने नेतालाई चाहिँ मुद्दा लाउनु हुँदैन भनेर अदालतले औपचारिक रूपमा भ्रष्टाचारै हो ललिता निवासको त्यो काम चाहिँ, तर त्यो भ्रष्टाचारै गर्ने निर्णय गर्नेलाई चाहिँ मुद्दा लाउनु हुँदैन भनेर विशेष अदालतले बोलेपछि यो देशबाट दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। जबसम्म तपाईँले दलीय व्यवस्था राख्नुहुन्छ तबसम्म कानुन भनेको सोझा सिधा जनताको चाहिँ मानवाधिकार हुँदैन, नेताको मात्रै हुन्छ। जनताका लागि एक खालको, नेताका लागि अर्को खालको भनेर अदालतले नै भन्यो। यस्तो प्रहरीले भन्दैछ, तपाईँको चाहिँ मुद्दै नलगाउने निर्णय। योभन्दा अगाडि महाधिवक्ता कार्यालय जो अनुसन्धान गर्नुपर्नेको, अभियोजन गर्नुपर्नेको प्रमुख रविजीको बारेमा चाहिँ तपाईँको दोहोरो पासपोर्ट प्रयोग भएको प्रमाणित हुँदा मात्रै मुद्दा नलाग्ने कारण के हो?
हजुर।
दल हो। दल अन्त्य गर्नुपर्छ, सबै दलीय व्यवस्था अन्त्य गर्नुपर्छ। नेपालीलाई दलीय व्यवस्था फाप्दैन, यो प्रश्न हो।
र अचम्मको समाचार आइपुगेको छ। कोशी प्रदेशका पूर्व मन्त्री अधिकारी विरुद्धको रिट दरपिट गर्ने निर्णय सर्वोच्चले सदर गरिदिएको हो।
हो, आजै मैले अहिले प्रसङ्ग भनेको त्यही हो। दिनेश त्रिपाठी हो, दिनेश त्रिपाठीज्यूले चाहिँ आज भएको हो सम्मानित उसबाट।
त्यसैमा भन्नुभएको थियो होला यहाँले सायद। यो पहिला दरपिट गरियो, फेरि उहाँले फेरि जानुभएको थियो, फेरि यसलाई चाहिँ सर्वोच्चले सदर गरिदियो दरपिट गर्ने निर्णयलाई नै।
हजुर,
त अचम्मको लाग्यो भयो नि समाचार त।
होइन हो, त्यही भनेको दलीय व्यवस्था अन्त्य गर्ने, यो दलीय व्यवस्था अन्त्य गर्ने, अर्को कुनै विकल्प छैन नेपालीहरूको।
कहाँ जाने अब?
अब बहुदल अन्त्य गर्ने, म प्रमाणित गर्न सक्छु एक दलीय व्यवस्थाबाट लोकतान्त्रिक ढङ्गले नै नेतृत्वको कप्पड छान गरेर साँच्चै जनताबाटै नेतृत्व निर्वाचित गरेर देश चलाउने ठाउँसम्म पुर्याउन सकिन्छ र यस्तो बहुदलीय व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ। निर्दलीय, मैले भनिनँ, एकदलीय व्यवस्थाभित्रबाट त्यो सम्भव छ, जहाँ सबै विचार राख्ने मान्छेहरूलाई पनि ल्याउन सकिन्छ। यस्तो बहुदलीय व्यवस्था नेपालका लागि अफाप सिद्ध भयो, यो अन्त्य गर्नुपर्छ, नभए जनताले न्याय पाउँदैनन्। देशमा वर्ग सिर्जना अझ खतरनाक ढङ्गले भयो। एउटा शोषक वर्ग, सामन्त वर्ग जसले दलमा पकड राख्छन्, अर्को निमुखा गरिब दुखी मतदाताहरू। यी मतदाताहरूलाई पहिले फलानो पार्टीको भनेपछि जाहेरी दर्ता गर्ने कि नगर्ने सोच्छ प्रहरीले, मुद्दा चलाउने कि नचलाउने सोच्छ सरकारी वकिलले। अनि फैसला कस्तो गर्ने होला? नेता हो भने बालुवाटार बेचेर खान पाउने निर्णय गर्न पाइन्छ, कर्मचारी हो भने जेल पठाउनु पर्छ भन्ने फैसला गर्छ अदालतले।
हजुर।
यसैले यो दलीय व्यवस्था पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। यो अन्त्य नभए आज होस् भोलि होस् 50 वर्ष लागोस्, दलीय व्यवस्था अन्त्य हुनैपर्छ। नेपालका लागि अफाप सिद्ध छ।
तर यही व्यवस्थामा रहेर विभिन्न व्यक्तिहरू आउँछ कि काम भइराखेको छ, यो व्यवस्थाले राम्रो गरिरहेको छ, हामी लोकतन्त्र मर्न दिँदैनौँ।
एउटा देखाइदिनुहोस् त, एउटा राम्रो काम देखाइदिनुहोस् त। यिनीहरूले के देखाउँछन् थाहा छ? बाटो बनाउने त यत्रो भन्छन्, यी यत्र यत्र घर बने भन्छन्, मोबाइल तपाईँको हातमा छ भन्छन् बिचराहरू। अनि भुटानमा मोबाइल छैन? भुटानमा आर्थिक स्थिति के छ? चाइनामा मोबाइल छैन? चाइनाको आर्थिक स्थिति के छ? हो के भने यो बाटो बन्ने त रसासँगको सहकार्यमा पञ्चायतमा जति बनेको थियो त्यति बनेको छैन। उनीहरूले बनाइदिएको बाटो भत्किँदा एक चप्परी माटो थप्ने हिम्मत छैन। अनि ठिक छ, बाटो बनोस्, मोबाइल आओस्, घर बनोस्, यो त इभल्भमेन्ट हो, not the development. Development that is man made भन्छ होइन, मान्छेले गरेको चाहिँ विकास हुन्छ। क्रमिक रूपमा आफै हुँदै आएकोलाई चाहिँ इभल्भमेन्ट भन्छ। यो डेभलपमेन्ट होइन, यो लोकतन्त्रको उपलब्धि होइन भन्ने गरेको तथाकथित लोकतन्त्र। यो त नेपालमा ओलिगार्की चलिरहेछ, स्वल्पतन्त्र। अहिले
माओवादी अध्यक्ष प्रचण्डले म समाजवाद निर्माणको अभियानमा छु भन्दै हुनुहुन्छ आज।
समाजवाद त उहाँको देखिहाल्यो नि, समाजवाद मजैले देखियो, परिवारभित्रको समाजवाद देखियो, कहाँ कहाँ को को छन् होइन। 17,000 मान्छे मरे मध्येमा, उहाँले मात्रै होइन, राज्य पक्षबाट पनि मारिए, 17,000 मान्छे मारिए मध्येमा 11,000 त उहाँहरूले संविधानमा दलित भनेर लेखेको समुदाय मारियो, तर त्यो समुदायले केही पाएन। अहिले उहाँ आफैले अस्ति बोलेको त्यो सीमान्तकृत समुदायका बारेमा कसरी बोल्नु भएको थियो, समानुपातिक भन्नुहुन्थ्यो। सेता मगुराली समुदाय, शेर्पा, तामाङ, राई, लिम्बू, मगर समुदायको तर्फबाट संसदमा प्रतिनिधित्व कसले गर्छ? वामदेव गौतमको श्रीमती। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व कसले गर्छ संसदमा? ईश्वर पोखरेल र शङ्कर पोखरेलको श्रीमती। तामाङ सालिङको प्रमुख को भयो? सापकोटा बाहुनको छोरो अग्नि सापकोटा। नेवार राज्यको प्रमुख को हुनुहुन्थ्यो? मैले रिपोर्टिङ गर्दा है झक्कु सुवेदीज्यू। पूर्वतिर खम्बुवानको प्रमुख को भयो? अर्को बाहुन फेरि तपाईँको भवानी बराल। यति ठगेका छन् नि यिनीहरूले।
देखिहाल्यो नि समाजवाद, होइन? कति मान्छे तपाईँको जनजाति, मधेसी, महिला, दलित समुदायबाट उहाँहरूका सांसद छन्, देखिएन? अरू दलको पनि सबैको उस्तै छ हालत। यसो भएको हुनाले यो समाजवाद भनेकै शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका, म बीबी शाहको गीत थाहा छ नि, होइन? समाजवाद त्यही हो। समाजवाद भनेको माइक्रोसफ्टको चाहिँ विश्वको एक नम्बर कम्पनी बनेर पनि अनि त्यसको मालिकले चाहिँ 1% मात्रै छोरालाई दिन्छु, बाँकी चाहिँ समाजका लागि खर्च गर्छु घोषणा गरे नि, त्यही हो समाजवाद। हाम्रो घर गाउँमा बुवा हजुरबुवाहरूले आफ्नो सबै थोक काम गरेर पनि बाटोमा एउटा चौतारो बनाइदिनुहुन्छ, बरपिपल रोपिदिनुहुन्छ, होइन? आउने जाने मान्छेलाई चाहिँ पानी खान होस् भनेर धारो बनाइदिनुहुन्छ, कुवा खनिदिनुहुन्छ, त्यही हो समाजवाद। समाजवाद भनेर त्यो नेपाली समाजवाद जर्मनीको मार्क्सको नाममा खोलेको मार्क्सवादी हुन सक्दैन। नेपाली समाजवाद रसियाको लेनिनको नाममा खोलेको लेनिनवादी हुन सक्दैन। नेपालको मेरिटोक्रेसी बेलायतको the rise of meritocracy लेखेको चाहिँ तपाईँको मिखाइल यङको मेरिटोक्रेसी हुन सक्दैन। नेपालको माओवाद चाइनाको माओको नाममा खुलेको माओवाद नेपालको वाद हुन सक्दैन। नेपालको आफ्नै प्रकारको हुन्छ, त्यो वैदिक साम्यवाद हो। त्यो वेदले व्याख्या गरेको तपाईँको चाहिँ उन्नत लोकतान्त्रिक कर प्रणाली हो। सबै मान्छे सैनिक हो राष्ट्रको, अनिवार्य सैनिक स्वयं सेवा हो। सबै युवालाई तपाईँको अनिवार्य सैनिक सेवामा जोडेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गर्यो भने हामीले सबै आयात प्रतिस्थापन गर्न सक्छौँ। त्यो हो समाजवाद भनेको। अनि खालि विदेशीले लादिदिएको व्यवस्था, संसदीय व्यवस्था मानेर हिँडेको छ, एमसिसी स्वीकार गरेको छ, उहाँले नै होइन स्वीकार गरेको, त्यहाँबाट आउँछ समाजवाद। त्यो भएको यस्तो कुराहरू नगरे हुन्छ। अघिल्लो पुस्ताले बुझ्दैन थियो होला, हाम्रो पुस्ताले पूर्ण रूपमा बुझेको छ, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ।
अब सभामुख देवराज घिमिरे आज के भन्नुहुन्छ भने 18 वर्षदेखि एउटै कानुनमा टेकेर संसद चलाउनु पर्ने बाध्यता छ भन्नुभएको छ।
उहाँले नयाँ के गर्नुहुन्छ त? न कानुन पढेको, उहाँको कानुन भनेको त महाकाली सन्धि पास गर्दाखेरि नेपाल बलियो बन्छ भन्ने चाहिँ लागेर महाकाली सन्धि एउटा उहाँको मात्रै हस्ताक्षरको कारणले पास भएको होइन, उहाँले रोक्न सक्नुहुन्थ्यो नि त। इन्डियन एजेन्ट होइन, इन्डियन एजेन्टले इन्डियनले जे भन्यो त्यही कानुन बनाउँछन्। उहाँको कुरा पनि पत्याउने हो त नेपाली समाजले। जसले महाकाली सन्धिमा नभई हुँदैन भनेर उहाँले रोक्न सक्नुहुन्थ्यो, उहाँले हस्ताक्षर गरेर पास गर्नुभयो। अनि त्यस्तो इन्डियन एजेन्टले भनेको कुरा नयाँ कानुन चाहियो, यस्तो गफ त एउटा एउटा त दिइरहनु पऱ्यो नि त मिडिया भेटेपछि।
राष्ट्रिय सभाका अध्यक्ष कुरा गरौँ। संसदले गर्ने निर्णय कार्यान्वयन गर्न नसक्दा संसद सेवा प्रभावकारी हुन सकेन भन्नुहुन्छ नारायण दाहाल।
कार्यान्वयन गर्न सकेन भने छोडिदिनुहोस् राष्ट्रिय सभाको अध्यक्ष, किन बसिरहनु त? सहयोगै हुन्छ व्यवस्था ढाल्नलाई, आउनु नै व्यवस्था ढाल्नु पऱ्यो भनेर होइन र? बसेको छ, खाएको छ, अनि अरू काम केही छैन, मिडियालाई यसो भेटेपछि आफ्ना कुरा राखेर एउटा एउटा भन्ने बाहेक यिनीहरूको केही काम छैन। हेर्नुहोस्, व्यवस्थै काम छैन। त्यो व्यवस्थाको एउटा प्यादाले के भनौँ भन्ने कुरा के अर्थ हुन्छ र जनताको लागि? व्यवस्था अन्त्य गरौँ भन्नेतर्फ लाग्नु पऱ्यो नि, बहुदल अन्त्य गरौँ भन्नेतर्फ लाग्नु पऱ्यो,
अब अहिले पछिल्लो समयमा धरानका उपमेयर, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेको विषय र त्यो विषय पत्रकारसँग जोडिएको विषयमा अहिले बडो चर्चा भएको छ। उहाँले आज गृहमन्त्री लेखकज्यूलाई पत्र लेख्नु भएको छ, अलिक ठाडो शैलीमा पत्र लेख्नु भएको छ। यो शैली भएन, नयाँ आएका जनप्रतिनिधिहरूको बोल्ने शैली, भन्ने शैली अराजक भयो भन्ने खालको चर्चा छ, के भन्नुहुन्छ तपाईँ?
होइन?
त हर्क साम्पाङलाई नजिकबाट जान्नुहुन्छ, चिन्नुहुन्छ, भेटघाट भएको छ।
यसो छ, उहाँको आफ्नो खालको एउटा प्रकृति छ बोल्ने, होइन? त्यसलाई उहाँले केही परिवर्तन चाहिँ गर्नै पर्छ। अमेरिकी राष्ट्रपतिको भाषण त्यो देशको 5 कक्षा उत्तीर्ण गरेको विद्यार्थीले सहजै बुझ्न सक्ने हुनुपर्छ, क्लिष्ट हुनु हुँदैन, कम्प्लेक्स हुनु हुँदैन भन्ने मान्यता छ। यस्तै नेपालका नेताहरूले पनि जनताले सिधा सिधा बुझ्ने गरिकन भाषणहरू कम्पोज गर्ने, भर्सक लिखित रूपमा नै बोल्ने, केही फरक पर्दैन। त्यसो गर्दा ठ्याक्कै योजना इत्यादि होइन, आफ्नो प्रष्ट कुरा त्यहाँ आएर मास विचार गरेर बोल्ने होइन कि धारणा आफ्नो जे छ। जस्तो मलाई तपाईँले प्रश्न गर्दाखेरि म एक सेकेन्ड पनि नरोकिकन जवाफ दिन्छु, किनकि मलाई बनी बनाउ दिनु छैन। पहिलेदेखि मेरो छ धारणा। तपाईँलाई कृषिको बारेमा सोध्नुहोस्, शिक्षाको बारेमा सोध्नुहोस्, धर्मको बारेमा सोध्नुहोस्, विदेशी सम्बन्धको बारेमा सोध्नुहोस्, मेरो धारणा पहिलेदेखि प्रश्न छ। If in case कुनै कारणबाट म ठ्याक्कै मुलुक चलाउने ठाउँमा पुगेँ भने के गर्छु होला भन्ने कुराको धारणा मेरो क्लियर छ। यति पढिसकेपछि, यति बुझिसकेपछि, यति यिनलाई जानेपछि, विश्वका यति व्यवस्था र किताबहरू पढेर हेरेर थाहा पाइसकेपछि नेपालमा चाहिँ यो चाहिन्छ भन्ने मलाई फ्याट्टै थाहा हुन्छ नि। हो, त्यति बेला पनि ठिक छ, विज्ञहरूसँग सुझाव लिनुपर्छ होइन।
हो, बालेन शाहको त्यस्तै, हर्क साम्पाङको त्यस्तै, बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्नुभयो।
हो, यसैले हो यो चाहिँ एकदमै सही हो। म नयाँ भनेर सबैलाई समर्थन गर्नेवाला छैन। अभिव्यक्तिमा सुधार गर्नै पर्छ। नयाँ भनिएकाहरूको अभिव्यक्ति गलत भएको कारणले परिवारकै मान्छेले भोट हालेनन्। जस्तो रास्वपालाई मैले पहिले पनि भनेको छु यहाँको कार्यक्रममा, रास्वपाको सदस्य भएर आएँ भनेर कुनै नातिले नातिनीले भन्यो भने घरमा हजुरबा हजुरआमा आत्तिनुहुन्छ, अब मलाई पनि यसले मुख छाडेर बोल्ने भयो भनेर। किनकि उहाँहरूको चाहिँ सामाजिक सञ्जालमा हेर्नुहोस्, हरेक मान्छेले सुन्नै नसक्ने, घरका परिवारका मान्छे एकै ठाउँमा बसेर पढ्न नसक्ने कमेन्ट गरेको भएको हुनाले मेरो छोरा नातिनी चाहिँ रास्वपाको सदस्य नहोस् है भनेर पूजा गर्छन् घरमा बाबुआमा, किनभने उनीहरूले त्यस्तो खराब शब्द लेख्छन् फेसबुकमा, यति असभ्य असंस्कारी चाहिँ मेरो चाहिँ नाति नातिना छोराछोरी नहोस् भन्ने चाहने भएको हुनाले आफ्नो हजुरबुवाले भोट हालेनन्, आमाले भोट हालेनन्, दाजुले भाउजूले भोट हालेनन्, किनकि त्यस्तो लेख्छ नि त ऊ।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने राष्ट्रिय उहाँहरू सोधिरहनुपर्छ भाषा अभिव्यक्तिमा चाहिँ।
अनि म आउँदै थिएँ कि रास्वपाको किन 3 भोट 4 भोट 5 भोट 7 भोट मात्रै आयो, वडामा त काकाको होइन बुवा दाजु भाइ सबै त्यहीँ हुन्छ नि त, 20 भोट त कट्ने हो मान्छेको।
हो,
तर किन भन्दा परिवारकै मान्छेले पनि भोट हालेनन्, 3 4 5 7 आएको त धेरै भयो नि।
50 मत पनि कटाउन सकेन एक ठाउँमा बाहेक।
मैले भनेको कुरा प्रमाणित भएको छ। यसैले नयाँ भन्नेहरूले प्रयोग गर्ने भाषा शैली जुन छ, यो शैलीले बालेन शाहज्यूलाई पनि सक्छ नसुधार्ने हो भने, एकछिन आउला समर्थन मान्छेलाई चाख लाग्ला होइन, हर्क साम्पाङज्यूलाई पनि सक्छ। यसमा सुधार गर्नै पर्छ, मान्छे कम्युनिकेटिभ हुनुपर्छ होइन, नबोलिकन गजधम्म परेर कोही पनि नेतृत्व हुन सक्दैन। यो प्रश्न हो। हेर्नु, मैले भनेको कुरा तत्काल मान्छे रिसाउँछन् कि, तर एकदमै ढिलोमा 2 वर्षमा प्रमाणितै हुन्छ। फेरि अहिलेसम्म कुनै पनि त्यस्तो कुरा छैन जो मैले भनेको होस्, मान्छेले पहिला मलाई गाली नगरेको होस् र पछि त्यही कुरो प्रमाणित नभएको होस्, यस्तो कुनै कुरा छैन।
तपाईँ त रास्वपालाई स्वागत नेपालले खेद्छ पनि भन्छन्, रवि लामिछानेलाई खेद्छ भन्छ।
मैले भनेको कुरा प्रमाणित भयो नि त। मैले अस्ति निर्वाचनभन्दा पूर्वै भनेको थिएँ त, सबै ठाउँमा जमानत जफत हुन्छ भनेको थिएँ होइन। 42 ठाउँमा निर्वाचन भयो, 41 ठाउँमा जमानत जफत भयो, हो कि होइन? मैले अरू भनेको थिइनँ। रमेश खरेलज्यू र इलाममा जमानत जफत हो, त्यहाँ 5औं नम्बरमा हुन्छ भनेको थिएँ नि होइन, त्यही भएन। यसो भए अहिले पनि हेर्न सक्नुहुन्छ है फेरि सबैले। त्यति बेला मलाई कम गाली गरे मान्छेले 5औं नम्बर भन्ने, तर मैले तथ्य बुझेको थिएँ कि मान्छेको साइकोलोजी के छ। अहिले रास्वपा असभ्य छ, अशिष्ट छ, अश्लील बोल्छ, सुन्न नसक्ने फोहोरी कुराहरू लेख्छ सामाजिक सञ्जालमा, त्यसैले यो मान्छे खराब छ, रास्वपालाई समर्थन गर्नेहरू पनि खराब छन् भन्ने चाहिँ पुरै संस्कारी बुवा आमा हजुरबा हजुरआमा सबैले बुझेका छन्। यसैले उहाँहरूको त्यस्तो भयो जो मैले पहिल्यै घोषणा गरिदिएको थिएँ। अहिले मलाई रास्वपालाई खेद्छ भनेर भन्छ, म विदेशी एजेन्टलाई खेद्दिनँ त, म एमसिसीको समर्थकलाई खेद्दिनँ त, मैले खेदेको रास्वपा मात्रै हो त। मैले त काङ्ग्रेस खेदेको छु, एमाले खेदेको छु, माओवादी खेदेको छु, अनि राप्रपा भएर एमालेलाई भोट हाल भनेर चाहिँ तपाईँको सर्कुलर जारी गर्ने राजेन्द्र लिङ्गदेनलाई खेदेको छु। मैले सूर्य चिन्ह लिएर उठ्ने कमल थापा राजावादी अरे, मैले उनलाई खेदेको छु। मैले प्रवृत्तिलाई खेदेको हो, जो संसदीय व्यवस्थाको पक्षधर छ त्यो भनेको विदेशी एजेन्ट हो। मैले रास्वपालाई पहिलोचोटि विदेशी भने हो, किनकि उसले विदेशीले नेपालमा अस्थिरता कायम राखिराख्ने संसदीय व्यवस्थाको विकल्प खोज्दिन भनौँ नि त। यसैले काङ्ग्रेस एमाले माओवादीहरूलाई मैले विरोध गरेको ठाउँमा त्यही सिद्धान्त भएको अर्को थपिएको न हो। मैले पहिलोचोटि रास्वपालाई विरोध गरेको त रास्वपा जन्मिनुभन्दा कैयौँ अगाडि मैले यस्तो विरोध गरेकोले मलाई धेरैचोटि थुनामा लगिएको छ त। त्यो भएको हुनाले बिचरा उहाँहरू अब भर्खर जन्मेकोले थाहा छैन नि त मैले के के गरेको थिएँ भन्ने कुरो। त्यसै मैले थपेको उहाँलाई होइन।
अब अन्तिममा आज प्रधानमन्त्रीज्यू झापामा जानुभएको थियो, त्यहाँको निर्माण भएको 18 तले दमक बिजनेस कम्प्लेक्सको उद्घाटन गर्नको लागि त्यहाँ कालो झन्डा देखाइयो, राजसभा कार्यकर्ताले कालो झन्डा देखाए, अन्यले पनि विरोधका स्वरहरू आज झापामा सुनियो, के भन्नु?
धार्मिक संस्थाको उद्घाटन अधार्मिक मान्छेबाट भएकोले त्यो गरिएको हो। रक्तरञ्जित हातहरू जसले पालेका मान्छेहरूले घरमा बाबुआमाको क्रिया बसिरहेका मान्छेहरूलाई काटेका थिए, भात खाँदै गरेका मान्छेहरूलाई काटेका थिए। हो, यस्तो अधार्मिक पापिष्ट मान्छेहरूबाट धार्मिक संस्थाको उद्घाटन गरिनुहुन्न भन्ने कारणले त्यहाँ विरोध भएको हो। त्यो विरोध स्वाभाविक हो र त्यो धार्मिक छ, त्यो आध्यात्मिक छ। तपाईँको अधार्मिक अनाध्यात्मिकहरूको विरुद्धमा आध्यात्मिक मान्छे बिना त्रास विरोधमा उभिन्छ। त्यही भएको त्यहाँ।
हस्, समय र समाजलाई धन्यवाद।
आभार व्यक्त गर्छु।